बुझ्न त कति बुझ्यो बुझिएन थाहा छैन हैन। सन्तास फैलेको 2-3 महिनै अगाडिदेखि हो। यो चाइनाबाट सुरु भएको भनेर भनियो र यो अहिले झन बढी रूपमा हामीले त्रसित भइराखेका छौँ। तर कसरी त्रसित भएका छौँ भन्ने कुरालाई चाहिँ भन्नुपर्दाखेरि जस्तो हामीले आधिकारिक सञ्चार माध्यमहरू, छापा मिडियाहरूमा त हामीलाई प्र्याक्टिकल्ली देखाइराखेको छ नि, यस्तो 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 गर्ने भनेर बस्ने तरिकाहरू। तर हामी आधिकारिकभन्दा बढी मोबाइलमा आउने, यसरी हेर्ने, युट्युबहरूमा राख्ने त्यस्ता चिजहरूले बढी त्रसित भइरहेका छौँ। अनि त्यसबाट के आइरहेछ भन्दाखेरि अब यो खायो हुन्छ अरे, यो खायो हुन्छ अरे, यो खायो हुन्छ अरे, आफआफैमा हजुर हामी बसेर हेर्छौँ। हामीलाई एकछिन फुर्सद निकालेर आधिकारिक टिभीहरू छन् यत्रो बिना उहाँहरूले भनेका कुराहरू, विदेशका कुराहरू जस्तो डब्लुएचओका कुराहरू आइराखेका छन्। हाम्रै मिडियाहरूले पनि यति बिना तर्सिनु पर्ने त कहीँ पनि भनेको छैन, तर अनाधिकारबाट धेरै आउँदाखेरि हामी बढी त्रसित भएका छौँ। हामी सहर बजारमा त यति त्रसित छौँ भने गाउँकालाई झन् कति डरमर्दो भइरहेको होला। तर पनि हामी यो आत्तिहाल्ने अवस्था छ जस्तो लाग्दैन। अब फेरि मैले यति भनिरहँदा बितेकै छैन ढुक्कले बस भन्न खोजेको होइन। भन्न खोजेको के भन्दाखेरि तपाईँ हामी नेपालीहरूलाई नि कसैले केही सिकायो भने तुरुन्त हामीले त्यसलाई चाहिँ अनुसरण गर्छौँ र भनेको मान्छौँ र हामी त्यो अनुसार आफूले प्रिकसन लिन्छौँ भन्ने मलाई विश्वास छ। यस्तै गरी अब भन्नुहोस् न, जस्तो तातो पानीहरू खाने अनि सेनिटाइजले हात धुने, त्यति पनि नभए साबुन पानीले यसरी नङ शुद्ध मिचेर यसरी यसरी गरेर हात धुने अनि मास्क लगाउने, यी कुराहरू भनिराखेका छन्, दिइराखेको छन्। हामी हरेक टिभीहरू हेर्ने बानी बसालौँ, त्योभन्दा हामी टिभीमा एकछिन भए पनि न्युज हेरौँ। हामी आखिर त घरमै बसेका छौँ, बाहिर धेरै गएका छैनौँ। बाहिरै जान फेरि जाँदै नजानु पनि होइन, जानुपर्छ, तर हामीले आफूलाई सुरक्षित राख्नु पर्यो। जस्तो मास्क बनाउने, टाइट यता र यता तपाईँले टाइट हुनु पर्यो, यहाँबाट अलिकति यस्तो लाग्ने टाइट हुनु पर्यो, त्यो भयो भने धुलोहरू छिरेन होइन। यी कुरा त छँदैछन्।